Hello, going to be SEE graduates. Welcome to my YouTube channel. This is the first video of this channel. र यो च्यानलमा चाहिँ 2082 इयर्सको एसईको प्रिपेरेसन गराउन गइरहेको छु। एन्ड आज मसँग सिक्वेन्स एन्ड सिरिज च्याप्टरबाट एउटा क्वेसन रहेको छ र यसलाई नै सल्भ गर्छु है। Let's read the question. सबैले आफै क्वेसन पढौँ। एकर्डिङ टु क्वेसनमा चाहिँ के भनेको छ, एपी अर्थमेटिक प्रोग्रेसनमा तिनवटा नम्बर छन् जसको सम चाहिँ 15 छ भने चाहिँ पहिला लेट गर्नु पर्यो। त्यहाँपछि if one is subtracted from second term keeping first and third term same, it become geometric sequence. भनेको चाहिँ बिचको टर्मबाट एउटा वान घटाएपछि र फर्स्ट र थर्ड टर्मलाई सेम राखेपछि चाहिँ त्यो चाहिँ जियोमेट्रिक सिरिज बन्छ अरे, सिक्वेन्स बन्छ। र यो क्वेसन ओपिटी म्याथ र कम्पलसरी दुइटैको लागि छ है, दुइटैमा आउन सक्छ यो। सो अब पहिला लेट गर्नु पर्यो। इन एपी सोल्युसन एयर लेख्दा पनि भयो। एपीमा चाहिँ let A minus D A, A plus D be three numbers. अब सम भनेको छ, sum A minus D plus A plus A plus D equals 15, 3A equals 15, किनकि डी डी क्यान्सल हुन्छ, ए बराबर 5 भयो। यो भनेको फर्स्ट टर्म त होइन, सेकेन्ड टर्म हो यो। अब त्यसपछि सो ए माइनस डी चाहिँ के हुन्छ, 5 माइनस डी, ए भनेको 5, ए प्लस डी भनेको 5 प्लस डी। अब के भनेको छ कि बिचको टर्म भनेको एबाट चाहिँ 1 घटाउनु पर्यो अरे। So subtracting 1 from A we get A equals 4। A equals 4 भन्दा पनि we get A minus D comma A minus 1 comma A plus D in geometric progression. यो भनेको A minus D comma 4 comma A plus D भयो। अब जियोमेट्रिक प्रोग्रेसनमा के हुन्छ भन्दाखेरि कमन रेसियोहरू सेम हुन्छ, भनेको second term upon first term गर्दा सेम र third term upon second term गर्दा सेम आउँछ। भनेपछि अगेन 4 अपन ए माइनस डीको भ्यालु कति छ, 5 minus D, 5 minus D equals A plus डीको value कति छ, 5 plus D upon 4। अब 4 4 क्रस मल्टिप्लाई भयो, 16 equals 5 plus D 5 minus D। D भनेको चाहिँ कमन डिफरेन्स भन्दा पनि भयो होइन। 16 equals A plus B A minus बीको जस्तो देखिएको छ, त्यसैले फर्मुला लाउँदा A square minus B square 5 square minus D square, 5 D square यता आयो, नेगेटिभ चाहिँ यता पोजिटिभ भयो, 25 माइनस 16, फेरि or D square equal to 9 or D equal to plus minus 3 भयो। अब त्यसो भए now numbers are, हामीले त नम्बर फाइन्ड गर्ने भनेको छ होइन, यता क्वेसनमा फाइन्ड नम्बर्स रे, हामीले जुन नम्बर लेट गरेको थियौँ त्यही नम्बर चाहिँ फाइन्ड गर्नु पऱ्यो यता, भनेपछि लेट गरेको नम्बर्स लेख्नु पऱ्यो। नम्बर्स are when, अब हाम्रो डीको चाहिँ भ्यालु दुईवटा छ, एउटा नेगेटिभ 3 छ, एउटा पोजिटिभ 3 छ। When 3 is positive, when D is positive है, डी is positive, नम्बर्सहरू A minus D थियो होइन, 5 माइनस, अब माइनस साइन यताको माइनस हो, तर यससित चाहिँ प्लस 3 छ भन्दाखेरि प्लस माइनस माइनस नै हुन्छ, 5 माइनस 3 2 भयो है। त्यसपछि ए इक्वल्स 5 नै छ, ए प्लस डी भनेको चाहिँ 5 प्लस 3 भनेको 8 भयो। Therefore 2, 5, 8 भयो हैन। सरी, हल्का माथि भएको छ, आफै समात्दैछु नि त मोबाइल, त्यसैले हल्का गाह्रो भइरहेछ लेख्न। अब वेन जति बेला चाहिँ डी इक्वल्स -3 हुन्छ त्यतिखेर चाहिँ ए माइनस डी हुन्छ। ए भनेको 5, माइनस भनेको त्यो लेट गरेको माइनस हो, डीको भ्यालुमा फेरि -3 छ भनेपछि minus minus plus 5 plus 3 8, A equals 5 अनि A plus D equals 5 plus -3 2, therefore 8, 5, 2। यस्तो क्वेसनहरूमा चाहिँ प्राय जस्तै यता 2, 5, 8 आएको छ भने यता 8, 5, 2 ठ्याक्कै उल्टा ओपोजिट आउँछ है। ल, तपाईँहरूको काम यति नै गर्ने हो। नम्बर फाइन्ड गर्ने भनेको थियो हामीले, यही नम्बरहरू लेट गरेर, लेट चाहिँ हामीले यति गरेका थियौँ। अब एन्सर चाहिँ 2, 5, 8 र 5, 2, 8 आएको छ होइन, दुईवटा आएको छ किनकि हामीसँग डीको भ्यालु दुईवटा थियो, +3 र -3। अब तपाईँ चेक पनि गर्न सक्नुहुन्छ, जस्तै सम चाहिँ 15 हुन्छ भनेको छ होइन। अब 2 प्लस 5 प्लस 8 गर्दा चाहिँ 2 प्लस 5 प्लस 8 गर्दा चाहिँ 8 प्लस 2 10, 10 15 भयो होइन। अब फेरि बिचको टर्मबाट 1 घटाउँदा चाहिँ जियोमेट्रिक बन्छ भनेको थियो। अब 2, 5 छ, 5बाट 4 भयो होइन, एउटा घटाउँदा, त्यहाँपछि 8, 2 4 8 भनेको त जियोमेट्रिकमा छ नि त, किनकि कमन रेसियो सेम छ। 4/2 इक्वल्स 8/4 हुन्छ भनेको 2 इक्वल्स 2। यसरी गर्न सकिन्छ। र यो चाहिँ कम्पलसरी र अप्सनल दुइटैमा आउन सक्छ। कम्पलसरीमा त अब त्यही 2-3 मार्क्सको, अप्सनलमा पनि 3 मार्क्ससम्म आउँछ होला। Thank you. र यो अझै म्याथ, साइन्स, अप्सनल म्याथ, सामाजिक, ल सबै हरेक सब्जेक्टको केही पनि हेल्प चाहियो भने कमेन्ट गर्नुहोला र अरू कुन सब्जेक्टको चाहियो भनेर पनि कमेन्ट गर्नु, कुन सब्जेक्टको बारेमा बनाऊँ। सब्सक्राइब पनि गर्नुहोला।